चियाश्रमिकहरूको बाँकी एरियर नतिर्ने कुरा आउँदैन। दार्जीलिङ टी एसोसिएसनका मुख्य सल्लाहकार सन्दीप मुखर्जीले यसो भनेका हुन्। उनको भनाइ छ, 40% चिया बगानमा यो राशि भुक्तान भइसकेको छ। अन्यले मार्चभित्र यो राशि भुक्तान गर्नेछन्। जुन चिया बगानको आर्थिक अवस्था गम्भीर छ, उनीहरूले पनि आगामी मई वा जुन महिनाभित्र यो राशि भुक्तान गर्ने भएका छन्।
बाँकी जुन छ ब्यालेन्स छ कतिवटा कमानमा एडभान्स पनि तिरिसक्यो, त्यहाँदेखि नतिर्ने कुरै आउँदैन। सबै कमान प्राय प्राय सबै कमान चाहिँ मार्चभित्र तिर्छ। तर कतिवटा कमान ग्रुपमा जसको फाइनेन्सियल प्रब्लम छ तिनीहरू चाहिँ मई जुनसम्म टाइम माग्नु भएको छ, जुन पाराले मेरोमा चिठी पठाउनु भयो उहाँको हेड अफिसबाट। अनि कुन कमान कुन ग्रुप लिस्ट मेरोमा ट्रेड युनियन धरना त दिँदैछ, तर मेरोमा लिस्ट चाहिँ जम्मा गरेको छैन स्पेसिफिकली। र पनि मेरोमा जुन आधारले मेरोमा खबर छ त्यही आधारले म चाहिँ एक दुई दिनभित्र जुन जुन कमानले नतिरेको त्यो कम्पनी ग्रुप रिप्रेजेन्टेटिभलाई बोलाएर म सबै ट्रेड युनियन समक्षमा मिटिङ राख्छु एउटा। म कोसिस गर्छु चाँडोभन्दा चाँडो त्यो मिटिङ चाहिँ राख्नुलाई, अनि त्यो पनि कोसिस राख्छु कि यो हप्ताभित्र त्यो ट्रेड युनियनसित बस्नुलाई। नदिने कुरा छैन, तिर्छ, तर कतिवटा कमान मार्चभित्र, कतिवटा कमान चाहिँ मार्च पछि फाइनेन्सियल इयरमा गएर। अनि यो बाहेक अरू मेरो समक्षमा ट्रेड युनियन आज जुन चाहिँ धरनामा बसिराखेको छ तिनीहरूको स्पेसिफिक के डिमान्ड छ त्यो लिएर लिखित रूपमा दिएको छैन। जबसम्म लिखित रूपमा मेरोमा आउँदैन, यो मेरो आफ्नो एक निजी कुरा त होइन, यो कमानको मालिकहरू अरू हेड अफिसको कुरा छ। त्यही लिखित कुरा म चाहिँ पाएपछि म हेड अफिसमा पठाउँथेँ, तिनीहरूको के भनाइ छ त्यो पाएपछि मात्रै म ट्रेड युनियनले त्यो कुरा चाहिँ पुऱ्याउने थिएँ। तर अहिलेसम्म मेरोमा केही समक्षमा आएको छैन धरना बाहेक।
तपाईँहरूकोमा योभन्दा अगाडि नै चिठी दिएर नै आज धरना कार्यक्रम गरेको भनाइ छ त उहाँहरूले।
धरनाको लागि त केही प्रब्लम छैन। त धरनाको लागि मलाई जुन पाराले चिठी दिएको थिएँ त्यसमा एरियाको कुरा राखेको थिएँ। जुन चाहिँ प्रोडक्टिभिटीको कुरा राख्नु भएको छ त्यो प्रोडक्टिभिटी हाम्रो तर्फबाट होइन। प्रोडक्टिभिटीको कुरा जुन चाहिँ 15 तारिकको कुरा राख्नु भएको छ, मेरो विचारमा कहिले 15 तारिक, 15 त होइन 25 तारिकमा एउटा मिटिङ भएको थियो क्यालकाटामा, त्यो तराई अनि डुवर्सको लागि, हाम्रो दार्जिलिङ प्रोडक्टिभिटी लिएर होइन। तर मेरो एउटै रिक्वेस्ट छ, 2017मा पनि पुरै गयो। अब यहाँको दार्जिलिङको खास इकोनोमी चाहिँ चिया कमानमाथि, टी इन्डस्ट्रीमाथि नै छ। 2017 गयो, त्यही चाहिँ सम्हाल्नुको लागि 2018 पनि पार भएर गयो। पत्ती हुड्केको छैन, त्योभन्दा पहिला नै धम्की दिनु हुनु थाल्यो ट्रेड युनियनहरू रोक्नुको लागि, प्रोडक्सन ह्याम्पर गर्नुको लागि। अब मलाई मेरो यो प्रश्न छ कि चिया चाहिँ बेचेपछि जब चाहिँ कमान वर्करहरूको एरियर तिर्नु सकेको छैन, तिनीहरूले लाग्छ कि प्रोडक्सन चाहिँ नोक्सान पुऱ्याएर पत्ती टिप्नु नदिएर कि एरियर चाहिँ पाउला? मेरो प्रश्न चाहिँ ट्रेड युनियनको छ। यो त चाहिँ लजिक अनि इकोनोमिक्सको कुरा छ। अर्को कुरा चाहिँ सिजन टाइम मार्च 11 भन्दैछ, सिजन टाइम लागू भएको छैन। हाम्रो अफ सिजन चलिबसेको पोहोर साल नोभेम्बरदेखि अहिलेसम्म प्रोडक्सन चाहिँ सुरु भएको छैन। सुरु नहुनु बित्तिकै यो जुन आधारले ट्रेड युनियन चाहिँ एउटा के के भन्नु तपाईँको इन्डिकेसन दिँदैछ, यो चाहिँ चिया दार्जिलिङ चिया किन्ने ट्रेडरहरूको लागि राम्रो होइन। किन्ने मान्छे पनि डरेर चाहिँ अर्डर चाहिँ प्लेस गर्दैन दार्जिलिङमा, मलाई लाग्दछ। किनभने अर्डर प्लेस गरेपछि फेरि डेस्प्याच रोकिदिए भने ट्रेड युनियन चिया कमानमा पत्ती टिप्नु नदिए भने नोक्सान चाहिँ किन्ने मान्छेले हुन्छ। त्यही विचार गरेर यो जुन आधारले हङ्गामा हल्ला धर्ना गरिबस्दैछ यसमा चाहिँ अझै नोक्सान भएर जान्छ। त मेरो चाहिँ ट्रेड युनियन साथीहरूको यही निम्र निवेदन छ कि यो चाहिँ जुन आधारले हामी चाहिँ बसौँ नि, म अघि मैले भन्नुभएको चाहिँ जसले नतिरेको तिनीहरूको रिप्रेजेन्टेटिभ प्रतिनिधिहरूले म बोलाएर ट्रेड युनियनसित बस्नुलाई म लगाउँछु, त्यो पनि चाँडोभन्दा चाँडो। अनि यो मध्य राखेर मेरो नम्र निवेदन छ, ट्रेड युनियन चाहिँ टी डेस्प्याच अनि पत्ती नटिप्नुको लागि मान्छेले त्यो नतताउनुको लागि मैले रिक्वेस्ट गर्दैछु। नोक्सान त पुरै 20% चाहिँ फर्स्ट फ्लसमा, सालभरि उत्पादनको 20% प्रतिशत चाहिँ फर्स्ट फ्लसमा आउँछ। फेरि चाहिँ यिनीहरू ट्रेड युनियनको प्रतिनिधिहरूले सबैले थाहा छ, तर यो आधारले धम्की अनि वास्तवमा नोक्सान पुर्याएपछि यसको बेनिफिट चाहिँ नेपालको चियाले पाउला। किनभने किन्ने मान्छे त किनेर जान्छ, तर दार्जिलिङदेखि होइन नेपालपट्टि गएर किन्छ। पोहोर साल पनि, पोहोरभन्दा पहिला साल पनि त्यस्तै भएको, पिउने मान्छे चाहिँ चिया त लिन्छै, तर दार्जिलिङको नोक्सान पुऱ्याएर नेपालले सुविधा पुऱ्याएर जान्छ।
सो यो 105 डेजको स्ट्राइकमा टी इन्डस्ट्रीलाई कति नोक्सान भयो, के छ हिसाब?
त्यो त रफली म भन्नु सक्छु, तर त्यो एस्टिमेट चाहिँ रफली चाहिँ मेरो त्यो 240 करोडदेखि उँभो नै होला।
रफली? हजुर, सपोजिङ सर यो सिजनमा पनि यस्तो भयो भने के होला, कति आउला एउटा रफली?
यो चिया कमान चाहिँ खतम भएर जान्छ, तपाईँहरूलाई थाहै छ, म नाम लिनु माग्दैन, तर तिनवटा चिया कमान उहिलेदेखि 2 सालभन्दा बेसी भइसक्यो बन्द भएको छ। त्यो कमान पनि खुलाउनु धेरै प्रचेष्टा भएर पनि खोल्नु सकेको छैन। अब फेरि त्यो माथि फेरि अझै गयो भने अनि त्यो झन् नोक्सान हुन्छ, किनभने त्यही तिनवटा कमानमा प्राय प्राय 5000 जस्तो वर्कर छ। अब मानिहाल्नुहोस् त्यो 5000 वर्करभित्र तिनीहरूको कति परिवार वर्ग होला, 10-12 हजार त्यतिकै दुःख उठाइराखेछ। तर मेरो आशा यही छ कि टी ट्रेड युनियनको रिप्रेजेन्टेटिभ साथीहरूले बुझेर चाहिँ त्यो बाटोमा हिँड्दैन होला।